नमस्कार, आज म नेपालको संविधानले प्रत्याभूत गरेको सरकारी नोकरीमा अारक्षण प्रणाली अर्थात् सरकारी जागिरमा छुट्याएको काेटा प्रणाली, यसको अवधारणा, यसको परिचय, यसको पक्ष र विपक्षमा जाहेर भएका मतहरू, यसका सकारात्मक र नकारात्मक पाटाहरू सहित यो अारक्षण कहिलेसम्म कायम राख्ने, यो अारक्षण कहिले हट्छ, कसरी हट्छ र आरक्षणका विमर्शहरू सहित यो अारक्षण हटाउनको लागि के के बाधा र व्यवधानहरू आइलाग्न सक्छन्, यस विषयमा मैले साङ्गो पाङ्गो छलफल गर्ने प्रयास गर्नेछु। यो विषय आफैमा जटिल, बृहत र विस्तृत विषय हो। यसको लागि घन्टौँका क्लास, छलफल र बहसको आवश्यकता पर्न सक्छ, तर मैले छोटो समयमा धेरै कुराहरू समेट्ने प्रयास गर्नेछु। त्यसैले यो भिडियो पुरा समयसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। अब सबभन्दा पहिला हामीले यो अारक्षण अारक्षण भनिरहेका हुन्छौँ। यो संसारभरि नै सकारात्मक कदमको रूपमा, जसलाई अफर्मेटिभ एक्सन भनिन्छ, समाज सुधारको लागि विभिन्न कार्यक्रमहरू ल्याइएका हुन्छन्, संविधानमा लिपिबद्ध गरिएका हुन्छन्। त्यस अन्तर्गतको एउटा कार्यक्रम अारक्षण पनि हो। यो अारक्षण सानो अंश मात्रै हो, सकारात्मक कदम वा सकारात्मक विभेदभित्रको एउटा अंश मात्रै हो। जस्तै मान्नुहोस्, हामी बसमा जाँदाखेरि महिला सिट, अपाङ्ग सिट, ज्येष्ठ नागरिक सिट छुट्याएको हुन्छ। हेर्नुहोस्, सैनिक अस्पताल भनेको छ, सेनाका परिवारलाई फ्रीमा उपचार गरिन्छ। निजामती अस्पताल भनिएको छ, निजामती कर्मचारीहरूलाई विशेष सहुलियतमा। त्यस्तै प्रहरी हस्पिटल छ, यो पनि एउटा सकारात्मक कदम हो। नेपालमा सकारात्मक कदम अन्तर्गतको सबभन्दा ठुलो कार्यक्रम भनेको सामाजिक सुरक्षा भत्ताको कार्यक्रम हो, जसमा ज्येष्ठ नागरिक, अपाङ्ग, विधवा लगायतका मान्छेहरूलाई प्रत्येक महिना चाहिँ भत्ता दिइन्छ र तलब बुझे नै उनीहरूले बुझ्छन्। यो पनि सकारात्मक विभेदको कार्यक्रम हो। जस्तै मानव सरकारी सेवामा प्रवेशको लागि महिलाहरूको उमेर 40 वर्ष छुट्याएको छ भने पुरुषले 35 वर्ष, त्यहाँ पनि विभेद छ नि, तर सकारात्मक विभेद विश्वभरि नै यस्ता कार्यक्रम हुन्छन्। जस्तै हाम्रो समानुपातिक प्रणाली हेर्नुहोस्, समानुपातिक प्रणालीमा 2064 सालको चुनावमा गिरिजाबाबु नै समानुपातिकमा चाहिँ उनी चाहिँ निर्वाचित गरिए। कमल थापा अनि यता गगन थापाहरू पनि समानुपातिक प्रणाली अन्तर्गत कुनै बेला सभासद भएका थिए। यस्ता धेरै कुराहरू हुन्छन्। त्यो भित्रको एउटा सानो अंश को हो, के हो भने अारक्षण हो। अब अहिले बहस भएको, चर्चा भएको विषय काेटा जुन अारक्षण हो, यो विषयमा हामी केही कुरा गरौँ। अब यो आरक्षणको पक्ष र विपक्ष गरी दुईवटा मतहरू छन्। जो आरक्षणको पक्षमा छन् तिनीहरू आरक्षणको नकारात्मक पाटाहरू सुन्नै चाहनुहुन्न, अारक्षण अति आवश्यक छ, यो चाहिन्छ चाहिन्छ भन्ने मत राख्छन् भने आरक्षणको विपक्षमा भएका मान्छेहरू त झन् यति अनुदार छन् कि अारक्षण केही समय दिनुपर्छ है भन्ने कुरा सुन्नै चाहँदैनन्। त्यो सुन्ने कन्भिन्स हुने लेभल नै उनीहरूले पार गरिसके। त्यो कुनै पनि हालतमा जसरी पनि अारक्षण ठिक छ भन्नुहुन्छ भने उनीहरू सम्झनेवाला छैनन्। यतिसम्मको अनुदार मत छ। अब सबभन्दा पहिले मैले यो आरक्षणको पक्ष र अवधारणा जसले बनाए, आरक्षणको जो पक्षपाती छ उनीहरूले के भन्छन् त आरक्षणको विषयमा भन्दाखेरि, खास समुदायको उत्पीडन सम्बोधन गर्ने कार्यक्रम हो यो। यो ऐतिहासिक रूपमा अन्यायमा परेका समूहलाई सम्मानजनक क्षतिपूर्तिको कार्यक्रम हो। यो अन्याय सुधार्ने कार्यक्रम हो। विभेद र असमानता हटाउने कार्यक्रम हो। यो मूलधारमा ल्याउने नीति हो। पछि परेका, पारिएका भनिएका जाति, समूह, लिङ्ग क्षेत्रलाई सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा सहभागिताको ग्यारेन्टी गर्ने कार्यक्रम हो भनेर भनिन्छ। यो विशेष अधिकार हो। 3000 वर्षदेखिको अपमान, दलन र यो जुन उत्पीडनको एउटा सानो सम्मान मात्रै हो भन्ने कार्यक्रम भनिन्छ। त्यस्तै यो इक्वलाइजेसन गर्ने, लेभलिङ गर्ने, बराबरिङ गर्ने कार्यक्रम हो। अब यो जात व्यवस्था जुन छ, वर्णाश्रम व्यवस्था, यो क्यान्सर हो। यो अारक्षण भनेको त्यसलाई दिने एउटा सानो इन्जेक्सन मात्रै हो भनिन्छ। जसले शिक्षामा र राज्य शासनमा 3000 वर्षदेखि एकलौटी अारक्षण पाए, आज कुनै समुदायलाई पछि पारियो, बनाइयो, ती समुदायहरूलाई केही समयको लागि थोरै अारक्षण गराउँदाखेरि तपाईँहरूको पेटमा भूकम्प उत्पन्न भयो, ज्वालामुखी उत्पन्न भयो मस्तिष्कमा, किन यति चाहिँ अन्याय र अपमान भयो भनेर तपाईँहरू विरोध गर्नुहुन्छ भन्ने खालको छ। त्यस्तै किसिमले यो समाजको डाइभर्सिटी छ नि, जुन विविधतायुक्त समाजको डाइभर्सिटीलाई समेट्ने कार्यक्रम हो। यो कुनै रोजगारको कार्यक्रम वा चाहिँ गरिबी निवारण गर्ने कार्यक्रम, आर्थिक रूपमा सबलीकरण गर्ने कार्यक्रम नै होइन। यो त मिलाउने कार्यक्रम हो, जोड्ने कार्यक्रम हो, राज्य सत्तामा वा राज्यको पहुँचमा सबैलाई समेट्ने कार्यक्रम मात्रै हो। त्यसैले यसलाई गरिबी निवारण, रोजगारको कार्यक्रम, नोकरी दिने कार्यक्रम, नोकरी खा भनेर दिने कार्यक्रम नै होइन भनेर आरक्षणको पक्षका मान्छेहरूले भन्छन् भने अब अरू विपक्षका मान्छेहरूको भनाइ, उहाँहरूले के भन्नुहुन्छ भने यो अारक्षण नै गलत छ, यसले के गर्छ भने यो असक्षमलाई भर्ती गर्छ, यसले सक्षमलाई भर्ती गर्दैन। यो मेरिट सिस्टम अनुसार छनौट हुनुपर्छ। काेटा नै दिने भए वर्ग वा गरिबलाई छुट्याएर काेटा दिनुहोस्, जुनसुकै जातको होस् गरिबले पाउनुपर्छ।
यो आरक्षणले विभेद कसरी हटाउँछ? आरक्षण पाउने मान्छेहरू पनि तत्त समुदायका एकदमै चाहिँ के हुन्, एलिट क्लास अर्थात् यो सम्भ्रान्त वर्गका मान्छेहरू हुन्छन्, उनीहरूले नै सधैँ खाइराख्छन्। यति मात्र भन्दा नि यो अब अर्को चाहिँ जस्तै मानौँ यो पूर्वजहरूले गल्ती गरे, ठिक छ, पूर्वजहरूले अन्याय गरे कुनै समुदाय जाति लिङ्गमाथि, त्यसको अन्याय हामीले भोग्ने, हाम्रो कोटा खोसिने, यो त राम्रो भएन नि भन्ने खालको मान्यता आरक्षण विरोधीको छ। यसले बेरोजगारी बढाउँछ, राम्रा मान्छेलाई पलायन गराउँछ, त्यसैले यो आरक्षण ठिक छैन। यतिसम्म अनुदार मत छ। हेर्नुहोस्, यो आरक्षणको विषयमा एउटा उपसचिव वा अधिकृत आफूले चाहिँ दिने लोकसेवाको परीक्षामा यो मानौँ सकारात्मक विभेद भनेको के हो, सकारात्मक विभेद अन्तर्गत आरक्षण प्रणालीको उपादेयता, यसको सान्दर्भिकताको विषयमा चर्चा गर्नुहोस् भन्ने खालको प्रश्नमा बडो फुलबुट्टा भरेर बान्की मिलाएर सटिक उत्तर लेखेर आउँछ, आरक्षणको पक्षमा पुरा मत जाहेर गरेर आउँछ र पास हुन्छ। र उसले आफ्नो स्टेटसमा वा कमेन्टमा के लेख्छ भने जबसम्म जातीय कोटा रहन्छ तबसम्म म छुवाछुत मान्छु। यस्तो किसिमको अनुदार रिफ्लेक्सन छ। उसले छुवाछुत मान्ने त होइन नि, जसले छुवाछुत मान्छु भन्छ मान्छ नि, ऊ निजामती सेवामा जागिर खान अयोग्य हुन्छ भनेर ऐन नियममा लेखिएकै छ। एउटा रिफ्लेक्सन हो। यस्तो खालको रिफ्लेक्सनलाई कसरी सम्बोधन गर्ने, यो विषयमा पनि बहस र छलफल हुनु आवश्यक छ कि छैन? यी धेरै पाटाहरू छन्। अब यो आरक्षणको कुरा भयो। अब नेपालमा आरक्षणको कुरा गर्दाखेरि जम्मा चाहिँ 4-5 वटा विमर्शहरू छन्, जसमा सबभन्दा बढी आरक्षण महिलालाई दिएको छ 33%, सबभन्दा अन्यायमा परिएको र विगतदेखि भनेर। त्यस्तै जनजातिलाई 27%, मधेसीलाई चाहिँ 22%, दलित विमर्शमा 9%, त्यस्तै अपाङ्गलाई 5% र पिछडिएको क्षेत्र भनेर छुट्याइएका 9 जिल्लामा 4% यसरी कोटा छुट्याएको छ। अब यी विविध विमर्शहरूको विषयमा हामी छुट्टा छुट्टै छलफल गर्न सक्छौँ। महिलालाई किन आरक्षण चाहियो, मधेसीलाई किन, त्यस्तै किसिमले दलितलाई किन, अपाङ्गलाई किन लगायत। तर अहिलेको चर्चा परिचर्चा भएको विषय धेरैले समर्थन गरेको, विरोध पनि गरेको र सहानुभूति पनि गरेको यो विषय चर्चित विषय भनेको दलित विमर्श हो। आज मैले यो दलित विमर्श अन्तर्गत दलितलाई किन कोटा सिस्टम छुट्याइयो, अर्थात् यसको विरोध किन भइरहेको छ, समर्थन किन भइरहेको छ, यसलाई हटाउने कसरी, यो विषयमा मैले चाहिँ छोटकरीमा चाहिँ चर्चा गर्ने प्रयास गर्ने। अब दलित विमर्शको कुरा गर्दाखेरि जसलाई दलित भनियो, बनाइयो र मानियो ती समुदायहरू जसमा शिल्प र कलाले भरिपूर्ण छन्, जसले आवास बनाउँछन्, मन्दिर बनाउँछन्, जसले राष्ट्रिय पोसाक बनाउँछन्, राष्ट्रिय हतियार बनाउँछन्, जससँग सिप र कलाले युक्त छन्, जो चाहिँ समाजका इन्जिनियर हुन्, उनीहरूलाई हजारौँ वर्षदेखि लेखपढ गर्न, सैनिक कार्य गर्न, जग्गाको स्वामित्व ग्रहण गर्न वञ्चित गरियो। छुन, सँगै हिँड्न, देख्दा समेत साइत नपर्ने खालका चाहिँ विमर्श खडा गरिए। चुलो चौका धारा पँधेरामा बन्देज गरियो। अभाव, गरिबी र भोकमरीले ग्रस्त भएकोले फोहोरको काम गर्ने, सरसफाइदेखि नाना थरीका काम गर्न बाध्य पारियो। मानिसलाई मानिस मान्न इन्कार गरियो। अपमान, परिहास, घृणा, कुटपिट, दलन हजारौँ वर्षदेखि दास कमारा कमारीको रूपमा राखियो। विदेशमा दास हुन्थे तर ती दास छुन मिल्ने हुन्थे, तर नेपालको सन्दर्भमा जुन अछुत दास तर अछुत, यो हदसम्मको चाहिँ अपमान सहन बाध्य पारिए भनेर ती समुदायको विमर्शमा बोल्ने मान्छेहरू भन्छन्। यतिसम्म कि साहु विष्ट आएर जबरजस्ती करणी गर्न हुने तर छुन नमिल्ने सम्मको चाहिँ अवस्था सिर्जना गरियो। मन्दिर प्रवेश गर्न, संस्कार कार्यमा बन्देज गरियो। हिन्दू भित्रकै एउटा समुदाय, जुन वैदिक सनातन भित्रको एउटा समुदाय जसलाई सेवा कार्य, सरसफाइ कार्य, जसले निर्माण कार्य गर्न लगाइयो, तिनीहरूलाई नै यो हदसम्मको अपमान र विभेद गरियो। अब यो वर्णाश्रम व्यवस्था चाहिँ कस्तो छ, भर्टिकल छ, ठाडो छ, एक सबभन्दा माथि अनि मुनि अनि मुनि यसरी तल तल जान्छ। त्यो मध्ये सबभन्दा निच वा तल्लो समुदाय भनेर निर्माण गर्ने समुदायलाई बनाइयो, जसको एउटै नस्ल छ, एउटै संस्कार, एउटै देवता छन्, एउटै थर समेत पनि हुन्छन्। जस्तै मान्नु तपाईँ दवाडी, बोहरा, पौडेल भन्छ, खाती, यी चाहिँ दलित र नन दलित दुवैका थरहरू हुन्छन्। त्यस्तै यो यस्तो किसिमको अवस्था, भाषा एउटै हो, धर्मशास्त्र एउटै, सबै एउटै छ, नस्ल एउटै हो, वर्ण एउटै हो, हैन? तर यिनीहरूलाई यतिसम्मको अपमान र परिहास गरियो। देवता एउटै छन्, सबै कुरा संस्कार, बोली, भाषा सबै एउटै छ, लिपि एउटै छ, तर एउटै समुदायभित्र कसरी यत्रो अपमान र अन्याय, यसको कारण के त भन्दाखेरि एउटा मात्रै कारण, त्यो मान्छे एउटा दलित अर्थात् शूद्र भनिएको आमाको गर्भबाट जन्म लिनु। एउटा जन्म लिएकै भरमा कसैलाई छुन नमिल्ने कसरी हुन सक्छ? जसलाई शिक्षामा वञ्चित गरियो, जसलाई चाहिँ कानुन बनाएर नै छुन हुँदैन, मासिने जात भनियो, जससँग बिहाबारी चल्यो भने कारबाही हुने, प्राणदण्ड हुने खालको चाहिँ नियम बनाइयो। जस्तै 1910 को जङ्गबहादुरको मुलुकी ऐन, पहिला चाहिँ थिति बसालेको जयस्थिति मल्लको थिति, यी विविध कारणले गर्दाखेरि दलित भनिएका समुदायहरूलाई अपमान गरिएकोले अहिले उनीहरूको सम्मानजनक उपस्थितिको लागि केही समय आरक्षण दिनुपर्छ भन्ने विमर्श दलित विमर्श अन्तर्गत र दलितको पक्षमा बोल्ने र आरक्षण दिनुपर्छ भन्ने मान्छेहरूको त्यो मत रहेको बुझिन्छ। अब यो दलित विमर्श अन्तर्गत जो दलित कोटा वा दलित आरक्षणको विपक्षमा छन् उनीहरू के भन्छन् भने यो दलित शब्द नै विभेदपूर्ण छ, राज्यले नै यस्तो शब्द संविधानमा प्रयोग गरेपछि विभेद कहिले हट्छ? दलित शब्दमा नै विभेद छ, दलित दलिएको भनिएको विभेदपूर्ण शब्द छ भनेर उनीहरूको मत छ। र कतिपय धेरैजसो युवा दलित समुदाय अन्तर्गतका मानिसहरूको पनि यो दलित शब्द नै हटाउनुपर्छ भन्ने मत एकदमै जगजाहेर भएर आइरहेको छ। अब जब जातीय कोटा अनुसार सुविधा लिएपछि त विभेद सहन पनि तयार हुनुपर्छ भन्ने खालको यस्तो कुतर्क पनि कतिपय मान्छेमा छ। त्यो एउटा रिफ्लेक्सन हो जो समग्र आरक्षणलाई चाहँदैनन्, त्यो आधारमा आएको हो। अब कोटाको लागि किन लड्ने, बराबरीको लागि लडौँ न, यो कोटाको लागि लडेपछि आरक्षण हट्दैन भन्ने तर्क पनि छ। तर समर्थकको के तर्क छ भने यो दलित शब्द भनेको एउटा आइडेन्टिटी हो, एउटा सङ्घर्षको नाम हो, गर्व हो भन्छन् उनीहरू। तर यो मान्न चाहिँ अहिलेका पुस्ताहरू र यो नन दलित कसैले कोही पनि तयार छैनन्। अनि के शब्द राख्ने त? शिल्पी समुदाय, विभेद गरिएको समुदाय, अर्थात् कुनै पनि एउटा सम्मानजनक शब्द दिन सकिन्छ नि, दलित नै किन राख्ने भन्ने मत छ। तर जो दलित अगुवा भनिनेछन्, जो दलितको नाममा दलितका जनवर्गीय सङ्गठन, दलितसँग सम्बन्धित सङ्गठनमा रहेर वर्षौँदेखि चाहिँ कुनै न कुनै रूपमा अब प्रिभिलेज भइरहेका छन्, आरक्षित भइरहेका छन्, उनीहरू यो कोटा, यो दलित शब्द सङ्घर्षको नाम हटाउन हुँदैन भनिरहेका छन्। अब यसको बारेमा पनि छुट्टै बहसको विषय हुन सक्छ। अब यो रह्यो दलित विमर्शको कुरा। अब समग्रमा यो जुन कोटा प्रणाली अब कसरी हट्छ, कहिले हट्छ भन्ने विषय पनि रहन सक्छ। अब यो दलितको विमर्शको पक्षमा भएका मान्छेले के भन्छन् भने, जस्तै मानव एउटा दलित सिडिओ भयो अरे, दलित डाक्टर भयो अरे, दलित मन्त्री भयो, उसलाई विभेद गर्न त गाह्रो हुन्छ नि। दलित मन्त्री भए पनि तर उसलाई समाजमा त एउटा दलितको रूपमा, एउटा चाहिँ सानो भनिएको जातको रूपमा उसले बिहोर्नुपर्ने जुन अपमान छ, त्यो अपमान त कुनै उपल्लो जातको जो सवर्ण भनिएको, जुन उच्च वर्ण भनिएको मान्छेले भोग्दैन नि। त्यसैले सम्मानजनक उपस्थितिको लागि एउटा दलित सिडिओ भयो, एउटा डाक्टर भयो, एउटा मन्त्री भयो भने ऊप्रतिको सम्मान भाव जाग्छ, उसले ऊप्रति समाजमा चाहिँ एउटा अपमानको श्रृङ्खला घट्छ, उसले पनि राज्य संयन्त्रमा र राज्यमा मेरो पहुँच भएको भनेर चाहिँ आफूलाई आत्मसम्मान महसुस गर्न सक्छ भन्ने मत छ। अब आरक्षणको कुरो गर्दाखेरि अब यो आरक्षण यो विभेद हटाउन, मिसिन, समावेश हुन र वर्षौँदेखिको निश्चित समुदायको वर्चस्व कम गर्ने कार्यक्रम हो भनेर आरक्षणका पक्षपातीले भन्छन्। अब यो महिला, जनजाति अनि पछि मधेसको विमर्श हामी अर्को एपिसोडमा पनि कुरा गरौँला। त्यहाँ छुट्टै दलन छ, त्यहाँ छुट्टै खालको विभेद छ र छुट्टै खालको अपमान छ, त्यही भएर त्यत्रा कोटाहरू त्यता पनि छन्। अब यो कसरी हट्छ त आरक्षण भन्दाखेरि, जस्तै भारतमा 70 वर्षदेखि अहिलेसम्म आरक्षण कायम छ। अब आरक्षणका विरोधीहरूले अब कतिसम्म राख्ने त, 10-10 वर्षसम्म यसलाई पुनरावलोकन गर्ने भन्थे, 70 वर्षसम्म हट्दैन। सरकार भन्छ जबसम्म विभेद कायम रहन्छ तबसम्म हट्दैन, जबसम्म बराबरी हुँदैन तबसम्म हट्दैन। अब यहाँ कसरी हटाउने भन्दा अब यसको सबभन्दा उपाय त एउटा त विभेद हटाउनु पर्यो, अब कि सबैलाई कोटा दिने, टन्टै साफ हुन्छ। अब अर्को सबभन्दा ठुलो कुरो के हो भने उद्योग धन्दा रोजगारी बढाउने। जस्तै निजी क्षेत्रमा अत्याधिक उद्योग रोजगारी भयो भने सरकारी सेवामा मान्छे जान चाहँदैनन्, सेवा सुविधा वेतन धेरै छ भने त्यहाँ कसरी जान्छ? जस्तै मानौँ एउटा विशेषज्ञ डाक्टरलाई वीर हस्पिटल र मेडिसिटीमा कुन रोज्ने भन्यो भने उसले ओभियसली मेडिसिटी रोज्छ। त्यो अवस्था सिर्जना हुनु पर्यो। अब त्यस्तै किसिमले यो कहिले हट्छ भन्दाखेरि अब यो त कि त हस्तक्षेप गर्नु पर्यो राज्यले, तब हट्न सक्छ, कि कोटा दिएर बराबरी होला भनेर हट्न सक्दैन। यो धेरै गाह्रो विषय हो यो आरक्षण हटाउनको लागि। अब अर्को सबभन्दा उपयुक्त विषय के हुन सक्छ भने जस्तै मानौँ अहिले चाहिँ यो डाक्टर र इन्जिनियरको प्रवेश परीक्षामा मधेसी समुदायका भाइबहिनीहरूको अत्याधिक उपस्थिति छ, उनीहरू टप 10 भित्र पनि पर्छन्, खुलामा पनि अत्याधिक निकाल्छन् भने यता आरक्षण त उनीहरूको एकलौटी हुने नै भयो। अब यस्तै किसिमको शिक्षक सेवामा, निजामती सेवामा, सबै क्षेत्र सरकारी नोकरीमा सबै जो जो आरक्षण दिएका जाति लिङ्ग समुदाय छन् तिनीहरूको खुलामा त्यस्तो किसिमको उपस्थिति तयार भयो भने त्यो बेला चाहिँ अब खुलामा सबैको उपस्थिति र सशक्तिकरण बराबर भयो, अब यो प्रणाली हटाउनुपर्छ। अब अर्को तरिकाले चाहिँ बरु ती ती जाति समुदायहरूलाई अरू तरिकाले चाहिँ सशक्तिकरण गर्ने, लेभलिङ गर्ने भन्ने तरिकाले हुनसक्छ। एकदमै राम्रो उपाय त्यो हुनसक्छ, किनभने खुलामा पनि उनीहरूको वर्चस्व, यता आरक्षण सिधै चाहिँ आरक्षण प्रिभिलेज भइहाले, त्यो अवस्था सिर्जना भयो भने त्यो आउन सक्छ। जस्तै अहिले महिला खुलामा पनि त्यत्तिकै सशक्त रूपमा आइरहेका छन्, मधेसीहरू भनिसके, यता चाहिँ इन्जिनियरिङ र उसमा त पुरा उनीहरूको चाहिँ सरकारी कोटामा जुन सरकारी चाहिँ स्कलरसिपमा उनीहरूकै वर्चस्व हुँदैछ। अब त्यसलाई पनि समीक्षा गर्नुपर्छ। त्यो अवस्था कहिले आउँछ त? गाह्रो छ। अब यो कहिले हट्छ? यो कोटा दिएर हजारौँ वर्षसम्म नि कायम रहन्छ भनेर विश्लेषकहरूले भनेका छन्। अर्को कुरो के आरक्षणले रोजगार गुमेको हो त? होइन, किनभने नेपालमा यो सरकारी कोटा सरकारी जागिरको रूपमा जस्तै 5-7% मात्रै सरकारी सेवा अन्तर्गतको जागिर होला, जस्तै बाहिर देशमा त 1-2% पनि हुँदैन, 0.5-1% मात्रै सरकारी जागिरमा भर पर्छन् मान्छेहरू, बाँकी 99-98% त प्राइभेट सेक्टरमै जागिरको क्षेत्र छ। अब भोलि प्राइभेटाइजेसन बढ्यो, सरकारका अन्य निकायहरू अर्थात् प्राइभेटाइजेसन उद्योग धन्दाहरू बढ्यो भने मान्छेहरू सरकारीतिर भन्दा यो प्राइभेटतिर लाग्छन्, अनि त्यसपछि आफै बिस्तारै यो निमिट्यान्न हुन्छ र यो आरक्षण सिस्टम हट्छ र पूर्ण रूपमा मेरिट सिस्टममा जान सक्छ। यसरी हामीले आज यो आरक्षणका विभिन्न विषयहरू समेट्यौँ। अब यस अन्तर्गतका अरू भिडियोहरू, यो अरू विमर्शहरू पनि म बनाउने प्रयास गर्नेछु। आजलाई यो आरक्षण यसको बारेमा केही कुराहरू मैले भने, यसमा केही कमी कमजोरी रहन गए माफी चाहन्छु र यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र यो मेरो च्यानल हो र यसमा चाहिँ मैले यस्तै यस्तै कुराहरू, यस्तै विविध विषयहरूमा बेला बेला छलफल गर्ने, बहस गर्ने र ज्ञानको आदान प्रदान गर्न खोजेको हुनाले यसलाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।